25 लाख तिमीले जित्नुपर्छ उस भए डोनेसन त हुन्छ, साँच्ची हो होइन?
बनाउने नै हो कि बनाउने नै हो भनेपछि अनि
मान्छेले सोच्दा थियो त सरोज र रबिनको हैसियत अहिले के छ र फिल्म बनाउने हा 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 भनेर हाँस्दै नि लाज हुन्छ नि त होइन?
कसले
18 जनालाई बोलाएर तल राखेर ल हेर हेर साथी हो, हेर भाइ बहिनी हो, सबजना सुन, रबिन दाइ र अब मैले एउटा फिल्म बनाउनु सोचेको छु, ए झल्ली यता आऊ भन्दै उसलाई पनि बोलाएर टक्कर राख्यो अनि फिल्म बनाउनु सोचेको छौँ।
सबैले पागल भयो क्या भने दुईजनालाई।
अब सबैले साथ दिनुपर्छ यसमा, सबैले साथ दियो भने मात्र हाम्रो यो पोसिबल हुन्छ फिल्म बन्नलाई। अनि त्यही भएर अब जो जो बिस्तारै बिस्तारै कम्पिटिसनमा सबै कम हुँदै जान्छ मान्छेको, फेरि यहाँबाट बाहिर गइसकेपछि सोचाइ चेन्ज होला, सोचाइ चेन्ज नगर तिमीहरू, जस यहाँबाट बाहिर हामी जो गए पनि फिल्म चाहिँ बनाउने बनाउने, दुईवटा लेडिज म एक्लै जेन्ट्स छु नि त, अनि पुरा यत्रो ठुलो होस्टेलमा अनि एक्लै केटा म मात्र हो क्या। अब यो कन्टेस्टेन्टमा चाहिँ फिल्म चाहिँ एनी how बनाउने नै हो, तर नथिङ is impossible. हामी सकेसम्म ट्राई गर्छौँ होइन, सकेसम्म। अब हामीसँग अहिले पुँजी छैन, केही छैन, त्यस्तो चिजहरू त छैन, त्यही पनि कसो हामीलाई दर्शकवृन्दहरूले, हाम्रो नेपाली परिवारहरूले कसो साथ नदेला र,
अनाथ बच्चाहरू कसरी बस्नुहुन्छ होला विदाउट मम्मी बाबा, उनीहरूलाई त थाहा पनि हुँदैन मम्मी बाबा भनेको कस्तो हुन्छ होला, त्यस्तो हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। सो मलाई चाहिँ त्यही भएर चाहिँ मलाई एकदम धेरै बढी माया लाग्छ कि आफू जस्तै लाग्छ। सो मलाई चाहिँ मेरो पहिल्यैदेखि मैले पहिला पनि मसँग एक रुपियाँ पनि नहुँदा पनि मैले जहिले भोलि पर्सि म ठुलो मान्छे बनेँ भने, ठुलो अलि धेरै पैसाहरू कमाउन पैसा भयो भने, अलि कमाउने मान्छे भएँ भने, बनेँ भने म यस्तो मान्छेहरूलाई यति धेरै डोनेट गर्छु, म यति यति डोनेट गर्छु भनेर मेरो पहिल्यैदेखिको त्यो सपना थियो कि। सो अब चाहिँ त्यो सपनाको म नजिक नजिक आएँ जस्तो लाग्छ। सो अब हेरौँ अब कतिको म यसमा चाहिँ सक्सेस हुन्छु।
मेरो पनि इच्छा हो।
स्वागत छ यहाँलाई पिएनपी मिडियामा।
Thank you so much.
Thank you so much.
के छ हालखबर, अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले रिसेन्टली चाहिँ इन्टरभ्यूमै व्यस्त छौँ।
अहिले डान्स आयो
ओके सरोजजी केमा व्यस्त?
हजुर, अहिले बुगी उगीमै व्यस्त हामी, अब सुटिङ यताउता इन्टरभ्यूहरू धेरै भइरहेछ अहिले, अनि अब सुटिङ यस्तै यस्तैमा।
बुगीमै व्यस्त है। बुगीको झल्ली दिदी अनि यहाँको नक्कले, त्यही होला, त्यही भनेर चिन्नुहुन्छ होइन?
मेरो होइन, मलाई नक्कली भन्नुहुन्छ चाहिँ उसलाई खचुवा भन्नु
के भन्नुभयो?
झल्ली नै हो।
ओके, कस्तो भइरहेछ यात्रा अहिलेसम्म?
अहिलेसम्मको यात्रा एकदमै खुसीको यात्रा अनि दुःखीको यात्रा, जे होस् खुसी दुःख दुवै मिक्स इमोसन भइरहेछ अब अहिलेको यात्राहरूमा चाहिँ, किनभने कोही परिवारबाट छुटेर गए जस्तो हुने हाम्रो भइरहेछ सबैजना, जस्तै सृष्टि, रबिन दाई, त्योभन्दा अगाडि प्रतिष्ठा, त्योभन्दा अगाडि शुभम, अनि जति पनि मलिन, अनि जतिजना पनि सागर भाइ, सम्झौ त सबैको लिउँ त अब, सागर भाइ, आतिश,
मलिन, सागर भाइ, सबैको नाम आतिश, अनि सम्पन्नता, सञ्जय, मनिष, अनि ऊ के
सम्पन्नता, सञ्जय, मनिष, जस सबै सबै, प्रमिला, रेशमा, अनि पछि सरू सर, कविता, कृष्ण,
प्रमिला, रेशमा, कविता, कविता।
It's enough अहिलेलाई है,
अहिले जो सबैलाई मिस गरिरहेको छौँ। अनि पछि सबैजना ब्याक टु ब्याक अब एलिमिनेसन हुँदाखेरि सबैजना जानुपर्ने थियो नि त शुक्रबार शुक्रबार, त्यतिखेर चाहिँ एकदम दुःख हुन्छ क्या हामीलाई। अब एकजना परिवारबाट छुटेर जाँदैछ होइन, त्यो सबैलाई मिस गर्दैछौँ। अनि अब यो यात्रा चाहिँ अब अझै जारी नै छ। अब
जारी रहनेछ।
दुई हप्ता छ यो प्रतिस्पर्धा सकिनलाई चाहिँ। प्रतिस्पर्धापछि हाम्रो मित्रता, हाम्रो ग्रुपिजम, फेरि अनि डान्सको नयाँ यात्रा हामी सबै ग्रुप मिलेर गर्नेछौँ फेरि नयाँ तरिकाले।
ओके, प्रगतिजीको प्रगति के हुँदैछ बुगीमा?
प्रगति त अब हुँदैछ नै, किनभने यति धेरै दर्शकहरूले मन पराइदिनु भएको छ हामीलाई, हामी सबैजनालाई। सो त्योमा चाहिँ एकदम धेरै भन्दा नि एकदम धेरै खुसी र उहाँहरूप्रति एकदम धेरै आभार व्यक्त गर्न चाहन्छु हामी सबैजनाले नै। सो त्यही हो, सबैभन्दा ठुलो कुरा चाहिँ उहाँहरूले चाहिँ हामीलाई मन पराइदिनुहुन्छ, त्यो नै सबैभन्दा ठुलो कुरा जस्तो लाग्छ मलाई चाहिँ। अहिले हामी टप थ्रीमा अहिले यति तिनजना आइपुगेका छौँ नि त। सो हामीलाई यो टाइटल जित्नुभन्दा पनि उहाँ के दर्शकहरूको माया पाएर चाहिँ हामी एकदम धेरै खुसी छौँ कि हामी सबैजना। सो जनताहरूलाई चाहिँ हामी सबैको तर्फबाट चाहिँ thank you so much भन्न चाहन्छु। यति धेरै माया र सपोर्ट अनि ब्लेसिङहरू हामीलाई बर्साइराख्नु भएको छ।
यति धेरै साथ सपोर्ट गर्नु।
So thank you so much.
Okay, day by day एक एकजना गरेर आउट भइराख्नु भएको छ र यो हुन पनि जरुरत पनि छ, रुल नै त्यही हो होइन।
हजुर,
एकदमै मिस हुने धेरैजना आउट हुनु भइसक्यो, तर मिस हुने चाहिँ को हुनुहुन्छ?
मिस हुने त टप 18 नै मिस हुन्छ होइन।
अब टप 18बाट नै सुरु हुँदाखेरि हाम्रो टप 18बाटै क्याम्पेनिङ सुरु भएको थियो, टप 18बाटै रियल कम्पिटिसन सुरु भएको थियो। त्यतिखेर अब 3 महिना टप 18 हामी 3 महिनासँगै उठ्ने बस्ने खाने हिँड्ने सबै सँगसँगै, अनि दुःख सुखको कुराहरू सेयर गर्ने, हरेक कुरा, अनि एकअर्कासँगको कलाहरू सेयर गर्ने होइन। त्यो गर्दाखेरि एउटा छुट्टै पारिवारिक एउटा स्ट्रङ उयो रिलेसन भइसकेको थियो हाम्रो। त्यसपछि जो जो गयो थियो त्यसमा जाँदाखेरि मन मुटु दुख्ने, अनि पछि जस रुवाबासी हुने हाम्रो त्यही त भइरहेको थियो नि। त्यही भएर जो सबैजना जति पनि अहिलेसम्म गएको छ सबैजनालाई एकदम धेरै मिस गर्छौँ हामीले।
ओके, आजबाट रविनजी जाँदै हुनुहुन्छ, उहाँको एकदम मिस गर्ने कुरा तपाईँहरूले बारम्बार भनिराख्नु भएको छ इन्टरभ्यूमा, एकदमै ह्याप्पिएस्ट पर्सन, अरूलाई हँसाइराख्ने पर्सन हुनुहुन्थ्यो, उहाँ नहुँदा खल्लो हुने हो कि भन्ने खालको त्यस्तो के फिल भइरहेछ?
100% हो त्यो त, खल्लो त अलिअलि लाग्छ, किनकि एकदम दाइले हँसाउने अनि हामी हाँस्ने त्यो बानी भइसकेछ कि हामीलाई।
अभियसली पनि
सो खल्लो त एकदम धेरै लाग्छ।
त्यो त एकदमै त्यो अब झन् म अहिले जेन्डर त नछुटाउँ लेडिज जेन्ट्स भनेर, तर दुईवटा लेडिज म एक्लै जेन्ट्स छु नि त। अनि पुरा यत्रो ठुलो होस्टेलमा अनि एक्लै केटा म मात्र हो क्या अब यो कन्टेस्टेन्टमा चाहिँ। अनि त्योभन्दा पनि रबिन दाईसँगको मेरो एकदम बन्डिङ एकदमै स्ट्रङ थियो। अनि किनभने दाजुभाइ जस्तै हामी होइन, मैले पहिला पनि भनेको छु, एकदमै माया गर्नुहुन्थ्यो रबिन दाइले पनि मलाई, जे सबैलाई माया गर्नुहुन्थ्यो। तर रबिन दाई र म चाहिँ मोस्टली अब सँगै सुत्ने, अब सँगै अब खाने घरे गर्दाखेरि चाहिँ अनि राति सुख दुःख सुत्नुभन्दा अगाडि सुख दुःखको कुरा गर्ने, दाइले हँसा खसाइ गर्नुहुन्थ्यो, अनि जस भाइ जस्तो गर्नुहुन्थ्यो। अब त्यही एकदमै दुःख लाग्छ। अब लास्टमा रबिन दाई र म बाँकी थियौँ होइन, अब रुममेट हुन्थ्यो त्यो रबिन दाई चाहिँ एकदमै एकदम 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 धेरै मिस गर्छु म रबिन दाईलाई, किनभने अब सोचेको थिएन अब यति चाँडो रबिन दाईसँग यो कम्पिटिसनबाट चाहिँ एकछिनको लागि छुट्टिन्छु भनेर। तर अब यो कम्पिटिसनबाट धेरै टाइम पनि छैन, त्यो केही क्षणको लागि हामी छुट्टिने हो होइन रबिन दाईसँग, नत्र त्यसपछि त फेरि ब्याक टु सेम लाइफ पनि रबिन दाईसँग फेरि हामी हाँसखेल गर्छौँ, रमाइलो गर्छौँ, सबैजना फेरि सँगसँगै अगाडि बढ्छौँ।
ओके, प्रगतिजीलाई चाहिँ मिस हुने 18जना मध्ये तपाईँहरू ग्रुपिजममा बसिराख्नु भएको वान बाई वान कोही आउट हुँदै गर्नुभएको छ होइन, एकदम मिस हुने चाहिँ को हुनुहुन्छ?
मिस त मलाई सबैजनाको हुन्छ है, तर पनि के यस्तो जस्तै दाइको रबिन दाई जस्तै एकदम धेरै क्लोज हुन्छ नि त, उहाँ दाईहरू एकदम दिनरात अब कतिजना सँगै हुन्छ, दुःख सुखको कुराहरू हुन्छ नि त। सो त्यस्तै नै चाहिँ मेरो बन्डिङ चाहिँ एकदम धेरै रेशमासँग थियो कि। सो रेशमा, म अनि कविता चाहिँ पहिला सुरु सुरुमा हुँदा चाहिँ हामी एउटा रुम पार्टनर पनि थियो कि। सो हामी बिचमा यति धेरै हुन्छ नि दुःख सुखको कुराहरू पनि यति धेरै सेयर हुन्थ्यो। अनि हुन्छ नि त्यो एकअर्कालाई एकदम धेरै के बढी के अरे उस गर्ने भएको भएर के त्यो केयरहरू गर्ने भएको भएर चाहिँ सो मलाई चाहिँ रेशमा चाहिँ एकदम धेरै बढी मिस गर्छु कि उसको त्यो जुन हामीलाई मलाई खाना खान मनै नलाग्दा पनि उसले हुन्छ नि उठाएर लिएर आउने, उसले के कति धेरै खानेकुराहरू लिएर आउने दिने। सो एउटा सानो सानो कुराहरू पनि एकदम धेरै त्यो याद आउँदो रहेछ कि। सो मलाई उसलाई चाहिँ एकदम धेरै मिस गर्छु कि, अलिकति बढी चाहिँ उसलाई मिस गर्छु धेरै। सो मिस त म सबैजनालाई गर्छु, तर पनि अलिकति बढी हुन्छ नि त कोहीसँग, हजुर त्यो चाहिँ रेशमालाई गर्छु।
ओके, तपाईँहरूले सँगै हुँदाखेरि अलिकति दुःख सुखका कुराहरू साट्ने भन्नुभयो, स्पेसली कुरा हुँदा चाहिँ यो ग्रुपमा के को विषयमा कुरा हुन्छ? जस्तो कि लभ, रिलेसनसिप, फ्यामिली हुन्छ नि, यो हरेक कुरा के चाहिँ कुरा हुन्छ?
सबै कुरा हुन्छ, फ्यामिली, लभ, रिलेसन, को कसको बारेमा, दुःख सुख, अनि पछि डान्सको बारेमा, मोस्टली डान्सको बारेमा हुन्छ होइन। किनभने सबैको माइन्डमै त्यही लिएर आएको थियौँ, अब डान्समै फोकस भएर आएको थियो नि त। त्यही भएर मोर ओभर चाहिँ हामी डान्समा फोकस हुन्छ, अनि डान्सकै कुराहरू हुन्छ। आज तिमीलाई कुन कुन फर्म आउँछ, मलाई यो यो फर्म, अनि मैले यो फर्म गर्छु, अनि एकअर्कासँग फर्म्सहरू सिक्ने, अनि जो जोसँग अलिकति नलेज छ अब होइन, जे चिजको जुन फर्मको नलेज, डान्स फर्मको नलेज जसलाई छ त्यो चाहिँ एकअर्कासँग सेयर गर्ने। बिहान बिहान हामी रेगुलर एक्सर्साइज गर्नलाई उठ्यौँ, अनि पछि उठ्थ्यौँ, अनि पछि जस पालै पिलो टर्न बाई टर्न एक एकजनाले जुम्बा गराउने, कसैले रमाइलो गरेर त्यो एक्सर्साइजहरू पनि एकदम रमाइलो हुन्थ्यो क्या। त्यतिखेरै एक्सर्साइज पछि हामीले एकअर्कासँग रेगुलर एक एकजनालाई अगाडि राखेर अनि डान्स सिक्थ्यौँ क्या। एक एकजना रेगुलर 18जना नै एक एकजनालाई 18 नजाना नहुनु वाइल्ड कार्ड सुद्धा गरेर हामीसँग 21जना हुनुहुन्थ्यो होइन। 21जना नै सँगै बसेर अनि पछि एकजना अगाडि जाने, उसले आफूले आएको कुरा सिकाउने, फेरि अर्को दिन अर्को जाने, अर्कोले आएको कुरा सिकाउने गरेर जे होस् एकदम रमाइलो भइरहेको थियो। अब प्रतिस्पर्धा भनेको नियमै हो, बिस्तारै कम हुँदै गयो।
डान्सको बाहेक हुन्छ नि जेन्ट्समा चाहिँ स्पेसली रोचक कुराकानी चाहिँ के हुन्थ्यो विशेष जेन्ट्स जेन्ट्समा?
जेन्ट्स जेन्ट्समा स्पेसली रोचक कुराकानी भनेपछि हाम्रो मोस्टली कुरा के हुन्थ्यो भने नि, मोस्टली कुरा हुन्थ्यो डान्सै लिएर नै हुन्थ्यो, तर जेन्ट्स गन्थ्यौँ क्या हामी, केटी कति जान्छ भनेर। किन गन्थ्यौँ भन्दाखेरि अनि पहिला त यादै गर्दै आएको क्या हामी 18 जनामा एकजना केटी गयो भने अर्को हप्ता एकजना केटा जान्थ्यो क्या, फेरि एकजना केटी जान्थ्यो, फेरि एकजना केटा। लास्टमा गएर लास्टमा अब यो कम्पिटिसनमा त सबै केटी केटी मात्रै बाँकी, डर लाग्यो क्या एकचोटि गएर ल अब केटी केटी मात्रै बाँकी हुन्छ कि क्या हो भनेर हामीले सोच्थ्यो क्या, कुरा गर्थ्यो जस्ट त्यत्तिकै एकैछिनको लागि, त्यो रमाइलोको लागि। जे होस् केटीहरू चाहिँ स्ट्रङ छ है भन्ने लाग्थ्यो मलाई पहिलादेखि नै, किनभने प्रगति अनि अरू अझै स्ट्रङहरू लाग्ने, अब जस्तै कविता प्रगतिहरू त भयो नै होइन। अनि एकदमै जस डान्स एकदमै स्ट्रङ लेडिज डान्सहरू पनि थियो क्या हामीसँग अहिले झन् यसमा, अनि बोइजमा पनि त्यत्तिकै सबैजना स्ट्रङ थियो। तर मोस्टली कुरा हुँदाखेरि चाहिँ त्यही हो, केटीहरू स्ट्रङ छ।
ओके, लास्टमा चाहिँ केटीहरू मात्र बाँकी रहनु कि हामीले त चान्सै नपाउने हो कि के हो भन्ने खालको कुरा।
त्यस्तो फिल पनि हुन्थ्यो।
ओके प्रगतिजी, तपाईँहरूको बिचमा चाहिँ एकदम रोचक कुराकानी के हुन्थ्यो?
अनि त्यो डान्स त छँदैछ,
खानेकुरा
खानेकुरा हामीले चाहिँ आज चटपट ल्याएर खानुपर्छ, आज रामेन ल्याएर खानुपर्छ, एकदम धेरै कस्तो खानु मन छ, कस्तो पिरो खानु मन छ भने क्या त्यस्तो हुन्छ नि कहिलेकाहीँ एकदम केटीहरूलाई चाहिँ धेरै पिरो रमिलो खानु मनपर्छ नि त,
हामीलाई बोलाउँदैन, उनीहरू एक्लै एक्लै खान्छ।
अनि केटी केटी कुरा हो नि त। सो अनि त्यही हो। अनि पछि यहाँबाट बाहिर गयो भने चाहिँ हामी एक ठाउँमा सबैजना मिलेर एक ठाउँमा घुम्न जानुपर्छ, जति नै फेरि मुस्ताङको मात्रै कुरा हुन्थ्यो कि त्यो चाहिँ हामी मुस्ताङ चाहिँ जसरी नै घुम्न जानुपर्छ सबैजना मिलेर ल भनेर हामी चाहिँ केटीकेटीहरू चाहिँ त्यस्तो कुराहरू हुन्थ्यो।
केटी कुरा रामेन
हामी चाहिँ बाहिर घुम्न जाने, अब भोलिपछि
केटी केटीको मात्रै कुरा हुन्थ्यो मुस्ताङ जाने भन्दा।
अन्त अब केटाहरू त तपाईँहरूको त छुट्टै कुरा हुन्थ्यो नि त, त्यही भएर।
भनेपछि लेडिज लेडिज मात्र घुम्न जाने अरू
रामेन पनि केटाले खानु नहुने उस भए, रामेन पनि केटीको कुरा हो त्यो।
नै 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 खानुहुन्छ त्यो तपाईँले प्रुभ गरिसक्नु भयो नि तपाईँले खाएर
भनेपछि तपाईँहरूको आफ्टर this बुगी वुगी मुस्ताङ घुम्न जाने प्लान छ?
एकदम धेरै। तर त्यो प्लान चाहिँ
लेडिज लेडिज मात्र हो कि जेन्ट्स पनि?
होइन, हामी त अघि भनिहाल्यौँ लेडिज लेडिज मात्र अरे, तर हामी अटेरी भएर जाने, हामी पनि सँगसँगै
होइन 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 त्यस्तो होइन, तपाईँहरूलाई पनि welcome छ यदि जाने भए।
ए जानुपर्छ रमाइलो।
सरोजीहरूको चाहिँ त्यस्तो प्लान छ कि छैन घुम्न जाने आफ्टर this?
त्यस्तो घुम्नु जाने प्लान चाहिँ गरेको छैनौँ, तर एउटा सिरियस प्लान हो त्यो होइन। तर दर्शकबिनहरूलाई अहिले इन्टरभ्यू हेर्दै गर्दा फेरि हाँसो पनि उठ्ला। अनि खास रबिन दाई र मैले चाहिँ स्पेसली सोचेको थियौँ क्या हामीले, कस्तो भने 18 जनालाई बुगीको पहिलो फर्स्ट सिजन हो यो, अनि फर्स्ट सिजन नै यत्रो ठुलो फ्रेन्चाइज, इन्टरनेसनल फ्रेन्चाइज हो। अनि यसमा हजारौँबाट छानेर 18 जना आएको छौँ। 18 जनाले नै केही न केही सपना बोकेर आएको छ। त्यही भएर 18 जनालाई नै डान्सको जुनुन जुन छ त्यो डान्सको जुनुन अनुसार चाहिँ दाइ हामीले खास नेपाली फिल्म एउटा डान्सको मुभी बनाउनु पर्छ। अनि रबिन दाइ र मेरो एकदम ठुलो इच्छा क्या थियो। अब जस
ठुलो इच्छा होइन, सबैलाई बोलाएर तल राखेर कुरा सबैलाई गर्नुहुन्थ्यो,
नथिङ is impossible भन्ने थियो मनमा। अनि पछि एक दिन जोस चल्यो, रबिन दाइ र मलाई पुरा तल ल्याएर बोलायो, 18 जनालाई बोलाएर तल राखेर ल हेर साथी हो, हेर भाइ बहिनी हो, सबजना सुन, रबिन दाइ र अब मैले एउटा फिल्म बनाउनु सोचेको छु, ए झल्ली यता आऊ भन्दै उसलाई पनि बोलाएर टक्कर राख्यो।
सबैले पागल भयो क्या भने दुईजनालाई।
अनि फिल्म बनाउनु सोचेको छौँ। अब सबैले साथ दिनुपर्छ यसमा, सबैले साथ दियो भने मात्र हाम्रो यो पोसिबल हुन्छ फिल्म बन्नलाई। अनि त्यही भएर अब जो जो बिस्तारै बिस्तारै कम्पिटिसनमा सबै कम हुँदै जान्छ मान्छेको, फेरि यहाँबाट बाहिर गइसकेपछि सोचाइ चेन्ज होला, सोचाइ चेन्ज नगर तिमीहरू, जस यहाँबाट बाहिर हामी जो गए पनि फिल्म चाहिँ बनाउने बनाउने। त्यही भएर भन्थ्यो नि उनीहरू पनि सबैजनाले हो सही हो होइन। अनि आइटम सङमा चाहिँ म पनि हुन्छु।
सुरुमा चाहिँ अचम्म लागेको थियो एकैचोटि त्यस्तो कुरा गर्दा चाहिँ के, अनि मलाई मजाक गर्नुभयो होला जस्तो लाग्थ्यो कि, किनकि अब नेपालमा अब फिल्म बनाउने भन्दा यसै भनेर मात्र त हुँदैन नि त, कति गाह्रो हुन्छ।
त्यही त
सो स्टार्टिङमा दुईजना मात्रै बसेर अब यसो यसो गर्नुपर्छ भन्दा त अवश्य त हाँस त उठिहाल्छ नि होइन। अब सुरुमा त त्यस्तो होइन नि त, अनि एकैचोटि भन्नुभयो, अब अलिकति अलिकति भन्नुपर्छ नि त मिलाएर यसो यसो गर्नुपर्छ है, यस्तो बनाउने नै हो कि बनाउने नै हो भनेपछि अनि
हाँस्या हाँसै गएर त बिल्ला हान्नु फिल्म बनाउने भन्दै होइन। मान्छेले सोच्दा थियो त सरोज र रबिनको हैसियत अहिले के छ र फिल्म बनाउने हा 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 भनेर हाँस्दै नि लाज हुन्छ नि त होइन।
कसले
मान्छेले बाहिरबाट कसैले सुन्दा त्यही पनि खास अहिले हामी भर्खर खुड्किलो चढ्दैछौँ, तर त्यही पनि एउटा सपना त देख्न पाइयो नि त होइन।
ए म त तर हो, तर सपना चाहिँ छ,
जसले जसले सपना देख्छ त्यसले नै त्यो नै पुरा हुन्छ भन्छ होइन।
त्यही हो सपना चाहिँ छ, तर त्यतिखेर चाहिँ दाइले चाहिँ बनाउने नै हो
सपना देख्नुपर्छ जसरी नै।
भनेर भन्नुभएको थियो नि त। सो
सबै बिचरा अहिले गएको बाहिरले नि कल मेनुका भयो होइन, स्पेसली मेनुका क्या बिचरा मेनुका भयो, अनि पछि सागर भाइहरू जस अनि शुभम भाइहरू बाहिरबाट फोन गर्छ होइन, उनीहरू त अहिले बाहिर छ नि त, त्यही पनि उनीहरूले बाहिरबाट फोन गरेर दाइ बिर्सिया छैन, दामी गर्दै गइरहनु भएको छ, बिर्सिया छैन नि फेरि फिल्म चाहिँ बनाउनु पर्छ भनेर भन्छन् क्या उनीहरू। त्यही भएर फिल्म चाहिँ एनी how बनाउने नै हो। तर नथिङ is impossible, हामी सकेसम्म ट्राई गर्छौँ होइन। सकेसम्म अब हामीसँग अहिले पुँजी छैन, केही छैन, त्यस्तो चिजहरू त छैन, त्यही पनि कसो हामीलाई दर्शकबिनहरूले, हाम्रो नेपाली परिवारहरूले कसो साथ नदेला र?
ओके, बुगी वुगीको टिमको एउटा फिल्म हामीले हेर्न पाउँछौँ।
अभियसली पनि पाउनुहुन्छ।
तपाईँहरूको सपना एकदम पुरा होस्।
हो, सपना हो नि त हाम्रो रबिन दाइ र मेरो,
तर सपना छ, तर अब पुरा चाहिँ त्यसलाई चाहिँ हामीले फुलफिल गर्नुपर्छ, त्यही हो। सबैजना एक अर्का भयो भने चाहिँ सो हजुर।
हुन्छ नै हुन्छ नै भनेर लाग्नुपर्छ क्या अब।
यो टिमको सपना भयो होइन, र तपाईँले यो टाइटल जिते पश्चातको तपाईँको सपना चाहिँ के छ?
हजुर,
टाइटल जिते पश्चात एकलको?
टाइटल मैले जितेँ भने चाहिँ अब एकचोटि भनिहाल्नु भयो, अब अनेस्टली एन्सर दिन्छु। जितेँ भने मेरो सोच भनेको के छ भने, जिते पनि नजिते पनि खास टाइटल भनेको त एउटा चिज हुन्छ, जस एउटा पुरस्कारले एउटा विजेतालाई नमन गर्ने कुरा मात्र भएन, तर टाइटल जित्ने भनेको मलाई मन जित्ने जस्तो लाग्छ होइन। किनभने अहिले हामीले 3जना बाँकी भएको छौँ, अब रबिन दाई भर्खर जानुभयो, जस अलमोस्ट 18जनाले नै मन त कहीँ न कहीँ नेपाली हाम्रो देश विदेशमा रहनुहुने नेपालीहरूको मन त जित्नु भएको छ, तर अझै पनि अब जारी नै छ त्यो कुरा होइन। अनि पछि अब सकेसम्म हामी ट्राई गर्छौँ मन जित्ने भन्दै गर्दा क्वेसन बिर्सेँ मैले,
ओके, तपाईँको सपना
के क्वेसन भन्नुभएको थियो? सरी,
मलाई अस्तिको कुरा याद आयो कि
हुन्छ नि, स्योर, त्यही भएर सिधा
डिप्लोमेटिक एन्सर दिनु खोज्यो भने यस्तै हुन्छ क्या, बानी छैन, I'm so sorry. बानी अब हामी, म एउटा कुरा नि भनिहाल्छु है, यो रबिन दाईलाई लागेको, उसलाई लागेको, मलाई लागेको, कविलाई लागेको, सबैलाई लागेको कुरा हो कि यो। अनि सृष्टिहरू कस्तो हुँदो रहेछ भने नि हामीलाई अब बानी छैन नि त इन्टरभ्यूको खासै। अब अहिले रिसेन्टली मात्र एकदमै ब्याक टु ब्याक एकदम यो इन्टरभ्यूहरू भइरहेको छ हजुरहरू सबैसँग। अनि पछि इन्टरभ्यू दिने बानी नभएपछि हजुरले क्वेसन एउटा गर्नुहुन्छ, कुरालाई यसो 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 गरेर एन्सर दिँदा कहिलेकाहीँ के बढी पनि बोलिन्छ, कहिलेकाहीँ थाहा नै नपाउँदा नचाहँदा नचाहँदा केही पनि चिजहरू हुन्छ नि, मनमा नभएको कुरा पनि मुखले बोलिन्छ नि त, अब हाड नभएको जिब्रो लडपडिन्छ भने जस्तै। अनि दर्शकबिनहरूले अब त्यसलाई नेगेटिभ रूपले पनि लिइदिन सक्नुहुन्छ नि त। त्यही भएर हामीलाई आफ्नै छोराछोरी सम्झेर, आफ्नै भाइ बहिनी सम्झेर प्लिज माफ गरिदिनु होला केही हामीले भनिहाल्यो भने पनि, किनभने हामीलाई बानी छैन होइन। अब हामी त हेर्न पहिलेदेखि दुःख हजुर मिलाएर बुझिदिनु होला, अब थाहा नै थिएन, बल्ल बल्ल त हामी यस्तो मिडिया भने के हो, अब कसरी बोल्नुपर्छ भन्ने बल्ल बुझ्दैछौँ नि त। त्यही भएर प्लिज हामीलाई के हामीले गरेको भुललाई माफ गरिदिनु होला।
ओके, अहिलेको प्रश्नतिर जाउँ है त।
अनि प्रश्न त म अब चाहिँ एकदम प्रश्नलाई टार्गेट गरेर एन्सर दिन्छु है।
ल ठिक छ, बुगी वुगीको टाइटल तपाईँले जिते पश्चातको तपाईँको एकलको सपना चाहिँ के छ?
ओके, मेरो एकल सपना जस कन्ट्रिब्युसन छ, एकल भन्दा पनि ग्रुपिजममा गर्ने त्यो कुरा कन्ट्रिब्युसन गर्ने सोच छ मेरो। कस्तो भने यो जित्ने बित्तिकै जिते पनि नजिते पनि गर्ने त गर्ने गर्ने हो, जुनुन छ एउटा होइन मेरो कि अहिले नेपालमा एउटा यस्तो सिचुएसन छ कि डान्सले गरेर खान सक्दैन कसैले, डान्समा एउटा स्कोप छैन, डान्सले गरेर करियर बन्दैन, डान्समा मात्र लगाएर करियर बन्दैन भन्ने एउटा सोचाइ छ। त्यो सोचाइलाई चेन्ज गर्नलाई एउटा उदाहरण बन्न चाहन्छु म चाहिँ होइन, त्यो उदाहरण बन्न चाहन्छु। अनि यति नृत्य प्रेमीहरू छ, नृत्य आफैमा अब्बल हुँदा हुँदै पनि नृत्य जुनुन भनेर हिँड्दा हिँड्दै पनि कि फ्यामिलीको पारिवारिक स्थितिले कि चाहिँ आर्थिक अवस्थाले भयो या पारिवारिक स्थितिले गरेर अनि नेपालमा स्कोप पनि नभएको कारणले अझै बल्ल फस्टाउँदैछ नि त नेपालमा अलिअलि भयो नृत्य क्षेत्र। अनि त्यो कारणले गर्दा कि त डान्सलाई चटक्कै छोड्नुपर्ने कि चाहिँ विदेश जानुपर्ने। अहिले युवाहरूको एकदमै हामी नृत्य प्रेमीहरूको त्यो प्रब्लम देखेको थिएँ कि मैले पहिलेदेखि, म पनि त्यही फेजबाट आएको हो, उनीहरू पनि त्यही फेजबाट आइरहेछ, सबैजना त्यही फेजबाट आएको छ क्या। त्यही भएर स्कोपै छैन भन्दाखेरि एकदमै लाग्ने कि अब आर्थिक अवस्था हेर्दा पनि अब जेठो छोरो घरको अब विदेश जानुपर्छ भनेर त्यो भौतारिन्थेँ कि म। अबको दिनमा चाहिँ भौतारिन नपरोस् भन्नको लागि म एउटा ठुलो केही उदाहरण पनि बन्न चाहन्छु र यो नृत्य क्षेत्रमा केही ठुलो यस्तो योगदान गर्न चाहन्छु कि जुन चिजले गरेर चाहिँ अबको दिनहरूमा म जे भएँ त्यो चाहिँ अरू नहोस् क्या, अनि त्यो चिजलाई चाहिँ चेन्ज गर्न चाहन्छु म होइन। अनि त्यही भएर नृत्य क्षेत्रलाई एकदमै अगाडि अगाडि हाम्रो नेपालमा एकदम अगाडि बढाउनलाई चाहिँ म एउटा उदाहरण बन्न चाहन्छु भनौँ न।
नृत्यले पनि नाम दाम काम सबै दिन सक्छ भन्ने कुरा चाहिँ एउटा तपाईँ सबैमा मेसेज फरवर्ड गर्न चाहनुहुन्छ।
दाम काम सबै दिन सक्छ चाहन्छु म त्यो चाहिँ।
ओके प्रगतिजी, के छ तपाईँको चाहिँ सपना यदि जित्नुभयो भने?
क्वेसन एन्सर सम्झ्यो है, क्वेसन सम्झ्यो।
होइन, सपना त धेरै छ। यहाँबाट जितेर गयो भने पनि यो मात्र होइन नि त सबै कुरा। सो यहाँबाट पनि अझै अझै धेरै अगाडि बढ्नु मन छ कि मलाई चाहिँ। सो अझै आफूमा त्यही हो, मान्छेलाई जति ऊ भए पनि पुग्दैन क्या मान्छेलाई। सो मलाई अझै योभन्दा पनि डान्स अझै धेरै इम्प्रुभ गर्नु मन छ क्या। अनि मलाई अझै क्लासेसहरू पनि लिनु मन छ टेक्निकली रूपमा, किनकि यहाँ हाम्रो नेपालमा के अरे त्यति साह्रो टेक्निकली चाहिँ अलिकति मैले पाउँदिनँ। तर मैले अहिले यहाँ बुगी बुगीको प्लेटफर्ममा आएर चाहिँ मैले तर धेरै टेक्निकली रूपमा चाहिँ अहिले सिक्न पाएको छु कि बल्ल। अनि सो मलाई चाहिँ यहाँबाट अझै बाहिर आफ्नो नेपालको नाम लिएर गएर चाहिँ कुनै हुन्छ नि अलिक ठुलो प्लेटफर्ममा चाहिँ आफ्नो पर्फर्मेन्स त्यसरी दिएर आउनु मन छ क्या। अनि त्यसपछि एकदम धेरै कुराहरू पनि सिकेर आउनु मन छ। अनि आएर फेरि नेपालमै आएर ब्याक भएर चाहिँ सो मलाई चाहिँ मैले अघि नै पनि एउटा इन्टरभ्यू भनिसकेको थिएँ, मलाई चाहिँ अब जो दाइले भने जस्तै जसको आर्थिक हुँदैन नि, जसको अब कति डान्स गर्न मन लागिरहेको हुन्छ, उहाँहरू कति डान्स लभरहरू हुन्छ, तर पनि उहाँहरू आफ्नो आर्थिक अवस्थाले गर्दाखेरि चाहिँ उनीहरू पछाडि नै परिरहेको हुन्छ नि त। सो मलाई चाहिँ एउटा यस्तो क्लास खोल्नु मन छ कि सो मैले त्यहाँ दाइले भने जस्तै एउटा केही योगदान दिन पाऊँ कि उहाँहरूलाई मैले फ्रीमा सिकाउन पाऊँ, उहाँहरू जसले डान्स एकदम मन पराउनुहुन्छ नि। सो मलाई त्यो एकदम धेरै गर्नु मन छ। र मैले अघि नै फेरि अर्को इन्टरभ्यूमा मैले फेरि भनेको थिएँ, म यदि यो टाइटल जितेँ भने पनि, मेबी अब जितेन भने पनि, तर हामी सबैजना विनर जस्तै हो। तर मलाई चाहिँ मैले अलिकति मसँग केही रकम जुन हुन्छ नि, सो मलाई चाहिँ थोरै आफूले सक्ने जति हुन्छ नि, मलाई चाहिँ के अरे यस्तो के अरे अनाथ आश्रममा चाहिँ मलाई डोनेट गर्नु मन छ। मैले अघि नैबाट पनि भनेको थिएँ, मेरो यो सपना नै छ।
25 लाख तिमीले जित्नुपर्छ उस भए डोनेसन त हुन्छ, साँच्ची हो होइन।
नै मलाई मेरो ड्रिम हो के आफूले सकेको नै
सबै मेरो मलाई नि खुसी लाग्यो क्या उसको कुरा सुनेर होइन। हो यो आफ्नो पनि एउटा स्थिति एउटा ठाउँमा छँदैछ होइन, त्यही पनि
मैले भोगेको हो नि त पहिला। सो मलाई थाहा छ कि सो मेरो पहिला बाबा नहुँदाखेरि मम्मी पनि मसँग एक वर्षसम्म हुनुहुन्थेन नि त।
प्राउड अफ you,
सो म र मेरो भाइ कति बिचल्ली भएको थियो कि, अनि मेरो ठुलो मम्मी र मेरो दिदीले चाहिँ हामीलाई पाल्नु भएको थियो कि। सो त्यतिखेरको त्यो क्षणमा चाहिँ मलाई थाहा छ कि आफ्नो मम्मी बाबा जस्तो कोही पनि हुँदैन, कति इम्पोर्टेन्ट हुन्छ आफ्नो मम्मी बाबा आफ्नो लाइफमा। सो त्यो चाहिँ मैले बुझेको छु। सो अनि म यस्तो सोध्छु कि अनाथ बच्चाहरू कसरी बस्नुहुन्छ होला विदाउट मम्मी बाबा, उनीहरूलाई त थाहा पनि हुँदैन मम्मी बाबा भनेको कस्तो हुन्छ होला, त्यस्तो हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। सो मलाई चाहिँ त्यही भएर चाहिँ मलाई एकदम धेरै बढी माया लाग्छ कि आफू जस्तै लाग्छ। सो मलाई चाहिँ मेरो पहिल्यैदेखि मैले पहिला पनि मसँग एक रुपियाँ पनि नहुँदा पनि मैले जहिले भोलि पर्सि म ठुलो मान्छे बनेँ भने, ठुलो अलि धेरै पैसाहरू कमाउन पैसा भयो भने, अलि कमाउने मान्छे भएँ भने, बनेँ भने म यस्तो मान्छेहरूलाई यति धेरै डोनेट गर्छु, म यति यति डोनेट गर्छु भनेर मेरो पहिल्यैदेखिको त्यो सपना थियो कि। सो अब चाहिँ त्यो सपनाको म नजिक नजिक आए जस्तो लाग्छ। सो अब हेरौँ अब कतिको म यसमा चाहिँ सक्सेस हुन्छु।
मेरो पनि इच्छा हो।
ओके, अघि तपाईँले भन्नुभयो नेपाली समाजमा अलिकति नृत्यलाई इम्पोर्टेन्ट दिइँदैन, त्यही भएर धेरै जस्तो साथीहरू चाहिँ यो डान्स केही पनि होइन, दो they love dance होइन, तैपनि विदेश जानुपर्ने एउटा बाध्यता छ भन्नुभयो।
हजुर बाध्य छ।
नेपाली समाजमा आजको दिनमा चाहिँ यो डान्सलाई कसरी हेरिन्छ जस्तो लाग्छ?
आजको दिनसम्म आउँदा चाहिँ अलिकति केही चेन्जेसहरू आएको छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने जस्तै अब हाम्रो नृत्य क्षेत्रबाट आउने हस्तीहरू पनि हुनुहुन्छ नि त इन्डस्ट्रीमा, जसले चाहिँ अहिले धेरै नाम दाम सबै कमाइरहनु भएको छ, नृत्य क्षेत्रैबाट लागेर पनि अगाडि आउनु भएको छ। जस्तै हामीसँग एकदम उदाहरणीय व्यक्तित्वहरू हुनुहुन्छ। उदाहरणीय व्यक्तित्वमा हाम्रै एकछिनलाई हाम्रै कम्पिटिसनमा हुने हाम्रो जजको नाम लिउँ, Kaviraj sir, Dilip sir, Priyanka ma'am. उहाँहरूको ब्याकग्राउन्ड पनि डान्स नै थियो, पहिला फर्स्टमा डान्स नै थियो, अनि डान्सबाटै पनि उहाँहरूले गर्दै गर्दै आउनु भएको। अब जस्तै दिलीप सरले पहिला ब्याकग्राउन्ड डान्सर नाच्नुहुन्थ्यो अरे होइन, हिरो हिरोइनको पछाडि नाच्नुहुन्थ्यो दिलीप सरले भनेर हाम्रो उहाँको हिस्ट्री सुन्दाखेरि अहिले उहाँ हाम्रो इन्सपिरेसन हो नि त, सानैदेखि देख्दै आएको। अनि पछि अहिले उहाँलाई नेपालमा हिरोहरूमा एकदमै टप डान्सर हो उहाँ भनेर पहिलादेखि नै त्यत्रो नाम थियो उहाँको। अब जस्तै कविराज सर हेर्दाखेरि हाम्रो कविराज सर पनि डान्स ब्याकग्राउन्ड डान्स हो, डान्स गर्दा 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 एउटा अहिले टप कोरियोग्राफर हुनुहुन्छ नेपालमा, उहाँको नाम यत्तिकै चर्चामा छ होइन। त्यही भएर उहाँहरू उदाहरण हो नि त। त्यही भएर अलिकति चेन्जेस चाहिँ आएको छ। जस्तै उहाँहरूलाई हेरेर पनि अनि धेरै ठुल्ठुलो हस्तीहरू हुनुहुन्छ, उहाँहरूलाई हेरेर पनि अलिकति चेन्जेस चाहिँ छ, तर अझै पनि फस्टाउन सकेको छैन क्या, राम्रो हुन सकेको छैन। अझै पनि नेपालमा त्यो क्वेसन चाहिँ अझै पनि मेटेको छैन कि के नृत्य क्षेत्रमै लागेर डान्सकै सेक्टरबाट करियर बन्ला त भनेर होइन। अनि मैले अघि भर्खर भनिहालेँ, अघि भर्खर एकछिन अगाडिको इन्टरभ्यूमा पनि भनेको थिएँ, सपोज म एउटा उमेरको भएँ, म 30 वर्षको उमेरको भएँ, अनि मैले कसैको घरमा बिहेको प्रस्ताव लिएर म जाँदैछु मेरो बाबा मम्मीसँग भने, मेरो बाबा मम्मीले कसैलाई हात माग्दै हुनुहुन्छ कसैसँग गएर भने, तपाईँको, अनि उहाँले सोध्नुभयो केटीपट्टिको उहाँले के गर्नुहुन्छ तपाईँको छोराले भन्दाखेरि डान्स गर्छ, डान्स गर्छ, डान्स टिचिङ गर्छ भन्यो भने डान्स गर्छ भन्ने मुख खुम्चाउने प्रवृत्ति अझै पनि छ जस्तो लाग्छ मलाई। अनि त्यो पनि चेन्ज आओस् क्या, किनभने नृत्य भनेको उयो मात्र होइन नि त, नृत्य भनेर डान्स भनेर पहिला पहिलादेखि नै डान्स ए बारमा नाच्ने, बारतिर नाच्ने, त्यो ढिङ हल्लाउने भन्ने मात्रै के मान्छेको त्यो सोचाइ छ नि त। अनि नृत्यबाट धेरै चिज गर्न सकिन्छ। अहिले हामी जस्तै मैले भन्छु, म खाना पकाउँदा, हिँड्दा, उठ्दा, बस्दा पनि त्यो नृत्य हो। यदि त्यसमा म्युजिक हाल्ने हो भने त्यो पनि नृत्य नै हो क्या होइन।
होइन, केही न केही चिजबाट हामीले नृत्य गरिरहेको छौँ क्या। त्यही भएर नृत्यलाई त्यस्तो अपहेलना नगर्न म सम्पूर्ण नेपालीहरूलाई म जति पनि हुनुहुन्छ त्यो सोचाइमा लिएर बसिरहनु भएको छ, त्यो सोचाइले त्यो चाहिँ चेन्ज होस् होइन। अनि सरकारले पनि यो कुरालाई केही पहल गर्नुपर्छ जस्तो लाग्छ मलाई, नृत्य क्षेत्रलाई अझ अगाडि बढाउनुको लागि। जस अहिले समाजमा चेन्ज चाहिँ अलिकति भइरहेको छ यो कुराहरू।
ओके, सरोजीको प्रश्न, डान्सले करियर बन्छ त भन्ने खालको प्रश्न हाम्रो प्रगतिजीलाई के लाग्छ तपाईँलाई?
हजुर,
डान्स चाहिँ अभियसली करियर बनाउन सकिन्छ, हामीले पनि केही गर्न सक्छौँ कि डान्स गरेर। सो मान्छे अब चाहिँ नेपालमै अब यति ठुलो प्लेटफर्म आएको छ नि त, सो हामीले नै नेपालमै बसेर पनि केही गर्न सक्छ जस्तो मलाई लाग्छ कि हामी चाहिँ अब इन्डियातिर धाउनु पर्दैन, बाहिर बाहिर देश अब दाइहरूको अब हुन्छ नि त फ्यामिलीहरूमा त अब यसले अब विदेशै जाने भन्ने हुन्छ नि त केटा मान्छेहरूको नि, अब यो केही गर्न सक्दैन नेपालमा बसेर, अब विदेशै जाने।
आएको छ।
अब त्यस्तो चाहिँ जुन डान्सर्सहरूको चाहिँ त्यस्तो चाहिँ अब अवस्था चाहिँ नआउला जस्तो लाग्छ, किनकि डान्सबाट पनि यति ठुलो ठुलो अब प्लेटफर्महरू आइसकेछ नि त। सो अब अहिले हाम्रै उस दिन अब हामी टप 3मा छौँ, हामीलाई दर्शकहरूले यति धेरै माया गर्नुहुन्छ, सो त्यही पनि एउटा उदाहरण हो जस्तो लाग्छ। सो अब नेक्स्ट आउने हुन्छ नि त्यो पुस्ता भनौँ कि के भनौँ, अब नेक्स्ट आउने अब हामी पछिको त्यो आउँदाखेरि नै अब त्यो आउँदाखेरि झन् हामीलाई भन्दा बढी झन् के अरे दर्शकहरूले उहाँहरूलाई पनि मन पराउनु हुनसक्छ नि त।
जेनेरेसन त्यही हो, पुस्ता न।
अब त्यति बेला झन् त्यति क्रेज बढ्न सक्छ के। सो अब त्यही हो, म चाहिँ के भन्न चाहन्छु भने अब यो त नेपालको एउटा प्लेटफर्म हो नि त, यस्तै प्लेटफर्म अझै धेरै आओस् भन्छु कि म चाहिँ, किनकि हाम्रो कलालाई हामीले देखाउन पाऊँ के अरे अझै हुन्छ नि बाहिरतिर मान्छेहरूले पनि सबैले हेरोस् कि नेपालमा पनि यस्तो खतरा डान्सर्सहरू छ, यति धेरै ठुल्ठुलो के अरे टेक्निकल रूपमा सिकाउने सिक्नेहरू यस्तो भनेर चाहिँ म चाहिँ त्यो चाहिँ एकदम धेरै देख्न चाहन्छु।
ओके, थोरै अब तपाईँहरूको फ्युचर पर्फर्मेन्सको बारेमा कुराकानी गरौँ। कसरी प्रिपेयर गर्दै हुनुहुन्छ अब दर्शकहरूको चाहिँ मन जित्नको लागि?
खास रिसेन्टली हिजो छोड्यो अस्ति सुटिङ सकेको हो नि त हाम्रो टप 4को, त्यही भएर हामीले प्रिपरेसन गर्ने टाइम पाएको छैनौँ। त्यो सुटिङ सके लगत्तै कन्टिन्यू नै इन्टरभ्यू भइरहेको छ खास कन्टिन्यू, अनि डर पनि लागिरहेछ कतै हामीले इन्टरभ्यू दिँदा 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 उयो गर्न पाएनौँ भनेर डर पनि लाग्छ। तर यही इन्टरभ्यूद्वारा नै हामीले हाम्रो जति पनि हामीलाई नेपाली देश विदेशमा रहनुहुने हाम्रो नेपालीहरूलाई धन्यवाद भन्न पाइरहेको छौँ हजुरकै मार्फत हुन्छ नि। त्यही भएर खुसी पनि लागिरहेछ। अब यति धेरै इन्टरभ्यू दिन पायौँ हामीले, अनि हामीले आफ्नो धन्यवाद पनि यसरी उहाँहरूसम्म प्रवाह गर्न पाइरहेछौँ। तर प्रिपेरेसन गर्न अझै राम्रो टाइम पाएको छैन डान्सको लागि। अब हजुरको इन्टरभ्यू सकिने बित्तिकै झल्ली उतातिर म उतातिर जान्छौँ।
ओके, प्रगतिजीको पनि सेम हो।
सेम हो, एकदम धेरै डराइरहेको छ कि अब, किनकि हामीसँग एकदम थोरै टाइम हुन्छ कि, सो त्यही थोरै टाइममा हामीलाई अब कसरी डान्स गरेर कसरी बेस्ट दिने त्यो हामीलाई कति टेन्सन हुन्छ।
अब त बेस्ट दिनुपर्ने छ नि त।
अनि त्यही माथि अब कति अडियन्सहरूले कति मन पराइदिने हो त्यो पनि थाहा हुँदैन नि त। अब हामीलाई चाहिँ कति थोरै टाइम हुन्छ, त्यही भएर कहिले कहिले चाहिँ एकदम धेरै हुन्छ नि दिमागमा के एकदम धेरै कुराहरू खेलिरहेको हुन्छ कि, सो एकदम धेरै टेन्सन त छ अब सर्ट टाइममा।
कन्टिन्युसली इन्टरभ्यूहरू दिइराख्नु भएको छ तपाईँहरूले, हुन्छ नि इन्टरभ्यू दिँदा यो प्रश्न त नसोधे पनि हुन्थ्यो, कस्तो अल्छी लाग्छ यो क्वेसनको एन्सर दिनलाई, अथवा कस्तो खालको इरिटेटिङ क्वेसन भन्ने खालको चाहिँ के लाग्छ?
इरिटेटिङ क्वेसन चाहिँ छैन खासै होइन। सबै क्वेसनहरू उहाँहरूले जतिले इन्टरभ्यू लिन आउनु भएको छ जस उहाँहरूले हाम्रो बारेमा अलिकति केही न केही चिजलाई जस पढेरै थाहा पाएरै आउनु भएको छ, हेरेर आउनु भएको छ। त्यही भएर त्यस्तो इरिटेटिङ क्वेसन भन्दा नि जस रेगुलर क्वेसन चाहिँ एउटा छ, हजुरले पनि सोध्ने क्वेसन रेगुलर क्वेसन चाहिँ छ होइन। रेगुलर क्वेसन चाहिँ मेन यो टाइटल कसले जित्ला त भन्ने, यो
मैले सोधेको छैन तर
ए अँ,
टाइटल कसले जित्ला त भन्ने क्वेसन चाहिँ एकदम अलमोस्ट हजुरले सोध्नु भएको छैन, त्यो त हजुर बाहेक अलमोस्टले सबैले सोध्नु भएको छ, कसले जित्छ जस्तो लाग्छ तिनजनामा भन्ने।
डिप्लोमेटिक एन्सर दिइरहनु भएको छ है।
अहिलेसम्म डिप्लोमेटिक एन्सर दिनु परिरहेछ होइन। इमान्दार भएर भन्नुपर्दा पनि जुन एन्सर दिइरहेछौँ हामीले त्यही नै हो मनमा भएको कुरा चाहिँ। डिप्लोमेटिक भन्दा पनि डिप्लोमेटिक भएर भन्नु पऱ्यो भने त फेरि धेरै बिर्सिन्छ क्वेसन के हो एन्सर दिने।
अनि त्यसपछि तिनवटा मध्ये दुईवटा मध्येमा सबैभन्दा बेस्ट डान्सर कुन हो भनेर पनि सोध्नुहुन्छ कि, त्यो हामी सबै नै बेस्ट छौँ आफ्नो फर्ममा। सो त्यो सोद्धाखेरि चाहिँ नसोधि नि हुन्थ्यो नि जस्तो हुन्छ, किनकि आफ्नो फर्ममा हामी सबै बेस्ट छौँ नि त। सो
ओके, अरू केही छ प्रगतिजी?
अरू त केही छैन, त्यही हो, अलिकति टेन्सन भइरहेछ, पिम्पलहरू आइरहेछ।
हेर्नु न हो त, हामी राति खास टप 10 सुरु भएदेखि नै साँच्चीकै टप 10बाट झन् कस्तो भयो भने टप 10बाट पहिला 4-5 दिनमा जस एउटा सुटिङ हुन्थ्यो, किनभने एउटा एपिसोड मात्रै आउँथ्यो टप 10।
सुत्नै पाएन।
अनि कति कति हाम्रो जस दुईवटा एपिसोड आउनु थालेकोदेखि चाहिँ ब्याक टु ब्याक सुटिङ हुने कारणले पनि राम्रो पनि देखाउनु पऱ्यो होइन। अब हजुर सोच्नु न, फर्स्टमा गीत सोच्नु पऱ्यो, गीत सोचेपछि हामीले त्यसलाई एडिटमा जानु पऱ्यो, एडिट त्योभन्दा नि अगाडि कन्सेप्ट हुन्छ, कन्सेप्टसँग सोच्नु पऱ्यो, फेरि कन्सेप्टमा प्रप्स होला, प्रप्स युज गर्नु पऱ्यो, प्रप्सको लागि टाइम छैन, ड्रेस के लगाउने, त्यसमा ड्रेस कम्फोर्टेबल हुन्छ कि हुँदैन, हरेक कुरा सोच्दा सोच्दा पछि प्र्याक्टिस गरेर सकाइसकेपछि फेरि स्टेजमा जानु पऱ्यो, स्टेजमा फेरि टेक्निकल रिहर्सल हुन्छ, त्यो हरेक कुरा गर्दाखेरि टाइम पनि नभ्याउने भएकोले हामी राम्रो सुत्नै पाएको छैन क्या।
अनि पिम्पल्सहरू धेरै आइरहेछ।
पिम्पल्स धेरै आइरहेछ, पानी जति सक्दो हामीले खाइरहेछौँ, खान्छ जे होस्, तर झन् टप 10 पछि त झन् हामी सुत्नै पाएको छैन होइन राम्रोसँग। रातिको कहिले कहिले त पुरै दिन कुनै दिनै सुतेको छैनौँ क्या, नत्र कि चाहिँ 4-5 बजीसम्म त प्र्याक्टिस गरेर बस्नुपर्ने हुन्छ, 2-3, 3-4 बजीसम्म, जस्तै 1-2 घन्टा 2-3 घन्टा सुत्न पाइरहेछौँ त्यसरी नै।
ओके, तपाईँको आगामी दिनको यात्रा एकदमै सफल र राम्रो हुँदै जाओस्, हाम्रो शुभकामना। र भोट पनि कहिले खुल्छ, कसरी तपाईँहरूलाई भोट गर्ने, आम दर्शकहरूले कतिजनालाई कन्फ्युजन पनि हुनसक्छ, स्टिल कसरी भोट गर्ने भन्ने विषयमा है, यो पनि भनिदिनुहोस् अन्तिममा।
अब आउने बिहिबार चाहिँ हाम्रो एउटा पर्फर्मेन्स जान्छ, अनि बिहिबार त्यो गएपछि चाहिँ हामीलाई शुक्रबार चाहिँ बिहिबारको जान्छ नि होइन, तर यो यसको सुटिङ चाहिँ अगाडि भइसकेको हुन्छ हुन त हाम्रो एक दिन अगाडि नै। अनि त्यो दिनमा चाहिँ हामीलाई घर लग्छ अरे आफ्नो घर, अनि त्यहाँ त्यो दिनमा चाहिँ भोटिङ लाइन चाहिँ अनै हुन्छ। अनि मेबी हाम्रो एक हप्ता चाहिँ भोटिङ लाइन ओपन हुन्छ भनेर भन्नुभएको छ हो।
त्यो दिन
अनि त्यसपछि 19 गते चाहिँ हाम्रो फाइनल हुन्छ।
ओके, भोटिङ कसरी गर्ने भनिदिनुहोस्, तपाईँको कोड अथवा केही हुन्छ नि?
हजुर भोटिङ कसरी गर्ने?
तपाईँको
ए भोट गर्नलाई त त्यही हाम्रो रेगुलर प्रोसेस हो होइन, हाम्रो जुन प्रोसेस छ त्यही 08 टाइप गर्ने, मेरो आफ्नो भोटिङ कोड, उसको आफ्नो भोटिङ कोड छ 02 04।
02 ए 02 होइन 0 ल भन्नु
ओके, आफूले आफूले भनिदिनुहोस्, तपाईँको पहिला तपाईँ भन्नुहोस्, उहाँले आफ्नो भन्नुहुन्छ।
ल म भोट अपिलै गर्छु ल,
कविको पो भुत चढेछ मलाई।
Sure.
किनभने अहिलेसम्म यति धेरै साथ र माया दिएर हाम्रो टप 3मा पुगाइदिनु भएको छ। सम्पूर्ण देश तथा विदेशमा रहनुहुने हाम्रो नेपाली परिवारहरूले यति धेरै साथ र माया दिनुभयो, यति धेरै आशीर्वाद दिनुभयो, त्यही भएर हामी टप 3मा छौँ। Thank you so much हजुरहरूलाई धेरै धेरै धन्यवाद हजुरहरूको गुणको लागि। आगामी दिनमा नि यसरी नै साथ र सहयोग दिनु होला, किनभने कम्पिटिसन अब फाइनल हो, अब फाइनलको लागि त सशक्त रूपले लाग्नुपर्ने जरुरी नै हुन्छ। त्यही भएर जतिजना पनि प्लिज प्लिज मलाई भोट गर्नुहोस् होला, साथ दिनु होला। मेरो भोटिङ कोड रहेको छ 0808, अनि 08 टाइप गरेर चाहिँ 35225मा सेन्ड गरेर आफ्नो साथ र माया दिन सक्नुहुन्छ भने विदेशमा रहनुहुने हाम्रो नेपाली परिवारले एपी1को एप डाउनलोड गरेर मलाई भोट गर्न सक्नुहुन्छ। मलाई मात्र नभएर हामी सबैजनालाई इक्वली माया गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। त्यही भएर यसरी नै हामीहरूलाई साथ र माया दिँदै गर्नुहोला। धन्यवाद।
त्यही फर्स्ट त thank you so much सबैजनालाई, यति धेरै माया दिनुभएको छ, बुगी बुगीलाई यति धेरै मन पराइदिनु भएको छ, हामी सबैलाई यति धेरै सपोर्ट गरिदिनु भएको छ, यति धेरै ब्लेसिङहरू दिइराख्नु भएको छ हामीलाई इन्टरनेटबाट पनि। सो त्यही हो, अब हामी तपाईँहरूको कारणले गर्दाखेरि हामी अहिले टप 3सम्म छौँ। सो अब चाहिँ एउटा फाइनलमा चाहिँ टाइटल कसले पाउँछ भन्ने मात्र हो। सो अब चाहिँ हाम्रो भोटिङ लाइन चाहिँ अब आउने बिहिबारबाट फेरि ओपन हुन्छ। सो मेरो पर्सनल्ली भन्नुपर्दा चाहिँ मेरो 04 हो मेरो कोड नम्बर, र तपाईँहरूले यसलाई 35225 टाइप गरी सेन्ड गर्न सक्नुहुन्छ। र विदेशमा जति पनि रहनुभएको छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले एपी1को एप मार्फत हामीलाई भोट गर्न सक्नुहुन्छ। Thank you so much हजुरको माया र यति धेरै सपोर्ट र म्यासेजहरूको लागि। सरी, हामी एउटा कुराको लागि चाहिँ सरी पनि भन्न चाहन्छु कि हजुरहरूले यति धेरै म्यासेजहरू गर्नुहुन्छ, हामीले टाइम नपाएर हामीले तपाईँलाई रिप्लाई गर्नै पाइरहेको हुँदैनौँ, त्यही पनि हामीले के अरे थोरै थोरै टाइम निकालेर भए पनि हजुरहरूको म्यासेजको रिप्लाई गरिरहेको छौँ।
त्यो चाहिँ हो है।
र त्यही हो, हजुरहरूले हामीलाई यति धेरै सपोर्ट गरिराख्नु भएको छ र हामीले पनि तपाईँहरूको लागि नै हामीले दिनरात मेहनत गरेर कसरी हुन्छ हजुरहरूलाई राम्रो देखाउनको लागि अगाडिको पर्फर्मेन्सहरू हामीले पनि धेरै मेहनत गरिरहेको छौँ। सो प्लिज हामीलाई अझै पनि यहाँ मात्र नभएर अब आउँदो दिनहरूमा पनि हामीलाई यसरी नै हजुरहरूलाई सपोर्ट गर्नुहोला भन्न चाहन्छु। Thank you so much.
Okay, thank you so much तपाईँहरूलाई पनि समयको लागि।
Thank you.
धेरै धेरै धन्यवाद हजुरलाई पनि केही कुरा बोल्न दिनुभयो, मौका दिनुभयो।
Thank you.
Thank you so much.